सामाजिक सञ्जालभरि भाइरल छ TOB, Tibetan original blood, the original brothers. टिओबीको T-shirt लगाएकाले पेस्तोल बोकेका भिडियो र फोटो तस्बिर आएपछि अहिले प्रश्न उठेको छ, एम्बुलेन्सबाट गोली कसले हान्यो, युवाको हत्या कसरी भयो, प्रहरीको हत्या किन भयो? पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परिसकेपछि आम पब्लिक लेख्दैछन् केपी ओली र रमेश लेखक पक्राउ खै। माहौल गिजोलिन थालेको छ। गिजोलिएको माहौलले जुन नेतामाथि प्रश्न जनताले उठाए, के ती नेताहरू छानबिनको दायराबाट मुक्ति पाउलान्? सिंहदरबार जलाउनेहरूले एउटा कुरा बुझ्नु जरुरी छ, सिंहदरबार होइन, त्यहाँ बस्ने व्यक्तिको मनको अहङ्कार जलाउनु जरुरी छ। रास्वपामा रवि लामिछानेलाई नै सभापति मानेर बालेन शाह र कुलमान घिसिङ जाने चर्चा। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले सामाजिक सञ्जालमा टिओबी निकै नै भाइरल बनेको छ। कतिपय सञ्चार माध्यमले यसका समाचार पनि कभर गरेका छन्। टिओबीको अर्थ हुन्छ टिबेटियन ओरिजिनल ब्लड, जुन टी सर्टमा लेखेको प्रष्टसँगले देख्न सकिन्छ। तर कतिपयले अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन् टिओबीको अर्थ the original brothers. योभन्दा डरलाग्दो कुरा चाहिँ के छ भने टिओबी लेखिएको टी सर्ट लगाउने युवाले एक युवाले अर्को युवालाई पेस्तोल दिएको, हतियार दिएको त्यो भिडियो देखिन्छ अनि ती अर्का युवाले त्यो पेस्तोल राखेको देखिन्छ। र अर्को तस्बिर पनि छ कि टिओबी लेखिएका टी सर्ट लेखिएका ती युवाले त्यो पेस्तोल, त्यो गन पछाडिपट्टि सिउरिएका छन्, भिरेका छन् अनि राखेका छन्। अहिले सामाजिक सञ्जालमा यो अहिले भाइरल भएको छ। केही सञ्चार माध्यमले यसको विषयमा समाचार पनि सम्प्रेषण गरेका छन्। आजको हेडलाइन विशेषमा हामीले यो विषयलाई कसरी, कुन दृष्टिबाट अहिले सामाजिक सञ्जाल अथवा सोसाइटीले जुन हेरिरहेको छ, हामीले कुन दृष्टिले हेर्नुपर्छ भन्ने विषय प्रसङ्ग पनि थोरै जोड्नेछौँ। र अर्को विषय रहेको छ, अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने आज कृष्णबहादुर महरा, पूर्व सभामुख कृष्णबहादुर महरालाई सुन तस्करीको प्रकरणमा आज सीआईबीको टोलीले, नेपाल प्रहरीले, अनुसन्धान ब्युरोले पक्राउ गरिसकेपछि तल कमेन्ट्सहरू हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ खै, कहिले गर्छ त अहिलेको सरकारले पक्राउ, कहिले गर्छ त अहिलेको प्रहरीले पक्राउ, अनि उनीहरू विरुद्ध दिएको जाहेरी दर्ता भयो कि भएन त, के हो यो भन्ने त्यो खालको त्यहाँ प्रश्नहरू राखेको पनि, लेखेको पनि हामीले देखेका छौँ। त दर्शकवृन्द, यो समग्र घटनाक्रमलाई आज हामी छोटो मिठो ढङ्गबाट पस्कने हामीले कोसिस गरेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीमा केही नयाँ साथीहरू आउने जुन खालका चर्चाहरू छन् ती चर्चा, छलफल र संवादहरू जारी रहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिको रूपमा रवि लामिछाने नै रहने र त्योभन्दा मुनिको पदमा कसरी रिफर्म गर्ने भन्ने कुराहरू चलिरहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। त्यो विषय पनि हामी छोटो यहाँहरूलाई छुनेछौँ र जानकारी गराउनेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ टिओबी। के हो टिओबी? यसको अर्थ अहिले दुई किसिमले आएको छ। टी सर्ट अहिले जुन भाइरल भएको छ टिओबी लेखिएको, त्यहाँ तल प्रष्टसँगले हामी देख्न सक्छौँ टिबेटियन ओरिजिनल ब्लड। तर कतिपय यही टिओबीका सदस्य कतिपय युवाहरूको सामाजिक सञ्जालको स्टेटसमा हेर्ने हो भने टिओबीको अर्थ चाहिँ the original brothers हो भनेर पनि अहिले सामाजिक सञ्जालमा स्टेटसहरू लेखिरहेका छन्। त्यो त एउटा कुरा होला। त्योभन्दा अर्को चाहिँ डरलाग्दो कुरा के छ भनेदेखि जुन हतियार छ त्यो हतियार चाहिँ गन देखिन्छ भिडियोमा, त्यो एउटा गन हुन्छ, त्यहाँ एकजना युवाले टिओबी लेखेका अर्का युवालाई गन चाहिँ ह्यान्डओभर गरेको देखिन्छ। त्यो भिडियो अहिले यति बेला सामाजिक सञ्जालमा भाइरल छ। र एकजना टिओबी लेखेका जुन युवा छन् ती युवाले चाहिँ पछाडिपट्टि पेस्तोल भिर्दै गरेको त्यो फोटो, त्यो तस्बिर पनि भाइरल छ। अहिले जसरी त्यो तस्बिरहरू भाइरल गरिएको छ, सिधासिधी हाम्रो चाहिँ यसमा धारणा के छ भने यसको अनुसन्धान हुनु अति आवश्यक छ। त्यो पेस्तोल कहाँबाट आयो, त्यो पेस्तोलको वास्तविकता के हो? जस्तो कि त्यो टिओबी लेखेको जुन टी सर्ट लगाएर त्यो लेखेको जुन युवाहरू टिओबीका सदस्यहरू जसरी एउटा जुलुसमा नारामा देखिएका छन्, 23 गते देखिएको भनेर जुन भिडियो आएको छ र त्यो हामीले पेस्तोल लिएको दिएको र पछाडिपट्टि भिरेको फेरि रातिको दृश्य देखिन्छ। 23 गतेकै हो भने पनि त्यो रातिकै हुन्छ, किनभने रातिको त्यहाँ भिडियो अनि तस्बिर देखिन्छ, प्रष्टसँगले रातिको देखिएको छ। तर युवाहरूलाई गोली हानिएको छ, ठोकिएको छ, छाती र निधारमा ताकी ताकी गोली हानिएको छ। 23 गतेको दिउँसो नै हानिएको छ, लागेको छ, दिउँसो नै धेरै युवाहरूको ज्यान गइसकेको छ। र त्यस कारणले गर्दाखेरि त्यो कुन दिनको, 24 गते बेलुकीको हो कि प्रहरीको हतियार लुटिसकेपछिको अवस्था हो कि अथवा 23 गते नै बेलुकी साँझको हो कि कुन दिनको हो, अथवा त्यसका अनुसन्धान गर्ने प्रक्रियाहरू के के छन्, यसलाई तत्काल अनुसन्धान गर्नुपर्छ। किनभने हाम्रो चाहिँ बटम लाइन के हो भने हामीले सुरुदेखि नै भनेका छौँ, सुशासन। सुशासनको लागि एक पक्षको अनुसन्धान गर्ने, अर्को पक्षको अनुसन्धान नगर्ने। दुईटा क्रिमिनल्सहरू छन् भने एउटा क्रिमिनललाई जोगाइरहने क्रिमिनल्सहरूलाई एउटा क्रिमिनल्सहरूलाई देखाइरहने, त्यसरी हुँदैन। दुईटै क्रिमिनल्सलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। त्यो भएन भनेदेखि एक तब्काको चाहिँ आक्रोशहरू बढ्दै जान्छ र यसले चाहिँ दुर्घटना निम्त्याउँछ भनेर हामीले डे वानदेखि भनेका थियौँ। त आज पनि हामी के भन्छौँ भने टिओबी र हतियार के हो यो कुरा प्रष्टसँगले मसिनो ढङ्गबाट प्रहरीले यसलाई अनुसन्धान गर्नुपर्छ। रातिको फोटो छ, रातिको भिडियो देखिएको छ, यो 23 गतेको हो, यो कसले कसलाई दिइरहेको छ, दिने व्यक्ति के हुन्, त्यो हतियारको चाहिँ पछाडिको कुरा के हो, प्रहरीको जुन हतियारहरू लुटिएको छ त्यही लुटिएको हतियार चाहिँ 24 गते रातिको हो कि अथवा त्योभन्दा फरक हतियार त्यहाँ पिस्तोलहरू चाहिँ देखिएको हो कि, यो सबै कुराहरू आउनुपर्छ। हामी भनिरहेका छौँ जस्तो कि एम्बुलेन्सबाट गोली चलेको छ, किन चलाइयो गोली, एम्बुलेन्सभित्रबाट गोली चलाउने को हो, यसको अनुसन्धान हुनुपर्छ। र जति त्यहाँ युवाहरूलाई चाहिँ गोली हानिएको छ त्यो एउटा पाटो छ। अर्को सिभिल अस्पताल, हामी फेरि पनि भन्छौँ अस्पताल परिसरमा जुन किसिमले टियर ग्यासका धुवाहरू उडाइयो, टियर ग्यासहरू छोडियो र त्यो अस्पतालको परिसरभित्र प्रहरी प्रवेश गरेर ती घाइते, ती गोली लागेका युवाहरूलाई लाने तिनका साथीहरूलाई पनि भौतिक आक्रमण गरेर कुटपिट गरिएको छ। यी सबै कुराहरूको छानबिन हुनु जरुरी छ। अनि 23 गतेको अवस्थालाई मसिनो ढङ्गबाट चाहिँ छानबिन हुनुपर्छ। अनि 24 गतेको पनि घटना प्रहरीमाथि जुन भौतिक आक्रमण भएको छ, प्रहरीका हतियार लुटिएको छ, अहिले पनि कयौँ हतियारहरू चाहिँ फिर्ता आएको छैन भनेर नेपाल प्रहरीले भनिरहेको छ। यी सबै कुराहरू, आगजनी र विध्वंसका कुराहरू, यसलाई असाध्यै मसिनो ढङ्गबाट चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ। यसमा यो वा त्यो भन्न पाइँदैन। अब भनौँ न, एका थरीको भिडियो र तस्बिर एका थरीले चाहिँ निकै सेयर गर्ने, अर्का थरीको भिडियो र तस्बिर चाहिँ अर्का थरीले सेयर गर्ने, अर्थात् यहाँ यस्तो लाग्छ कि अर्काको गल्ती देखाएर आफ्नालाई जोगाउने प्रपञ्च, त्यो खालको मनोविज्ञान र सोच चाहिँ अहिले देखिन्छ। त्यस्तो हुँदैन। गल्ती जताजताबाट भएको छ त्यो गल्ती अनुसारको अनुसन्धान हुनैपर्छ। एउटाको गल्तीलाई निकै भाइरल बनाइदिने अनि आफ्नोतिरको गल्तीलाई चाहिँ ढाकछोप गराउनको लागि यसले काम गर्छ। आम दर्शकको, आम पब्लिकको तपाईँ हाम्रो दिमाग चाहिँ भोटिन्छ भन्ने खालको सोच पनि अहिले केही केहीको हुन सक्छ। त्यसमा तपाईँ हामी सजग हुनु असाध्यै जरुरी छ। र अर्को कुरा, अहिले जुन खालका परिदृश्यहरू देखिएका छन्, यो परिदृश्यमा 23 गतेको घटनाको क्रममा अहिले पनि पब्लिक के भन्दैछ भने, जब कृष्णबहादुर महरालाई पक्राउ गरेको समाचार आउँछ, अहिले पनि पब्लिक के भनिरहेका छन् भने केपी ओली र रमेश लेखक खै। र अहिले कतिपयले के गरिरहेका छन्, जेनजी समूह चाहिँ विभाजित छ, जेनजी समूहमा फरक फरक छन् भनेर कतिपयले जुन अहिले प्रचार गरिरहेका छन् त्यो सत्य पनि छ। तर यी हरेक जेनजीलाई बोलाउनुहोस्, तपाईँ हामीले बोलाउँ, सोधौँ, हामीले पनि केही जेनजीहरूलाई थुप्रै साथीहरूलाई भेटेका छौँ, उनीहरूको एउटा कुरामा एक मत छ, त्यो भनेको भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनु पर्छ। 23 गते हाम्रा साथीहरूलाई भट्ट टट जुन किसिमले गोली हानिएको छ त्यसको सत्य तथ्य आउनुपर्छ र त्यो दिन प्रहरीको तर्फबाट जुन गोली लागेको छ त्यसमा अनुसन्धान हुनुपर्छ। त्यो खालको आदेश कसले दियो, त्यो खालको माहौल कसले बिगार्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पनि कानुनी अनुसन्धानमा ल्याउनुपर्छ भन्ने प्राय जसो सबैको छ, सबैको त्यो खालको बोली देखिन्छ। हामी के भन्छौँ भने समग्र घटनाक्रम हेर्दाखेरिमा लोकतन्त्रमा जवाफदेहिता हुन्छ र जवाफदेहिता को माथि गर्ने। र आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन् कि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले अब मार्ग प्रशस्त गर्नुपर्छ, उहाँहरूलाई बिदा गरिदिनुपर्छ हरेक पार्टीबाट। आज गगन थापाले त्यो बोलेका छन्। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने एउटा विषयलाई बढी फोकस गरेर अर्को क्राइम गर्ने व्यक्तिले उन्मुक्ति पाउने यो सम्भव छैन कानुनी राज्यमा। र अहिलेको सरकारलाई पनि हामी भन्न चाहन्छौँ, अहिलेको जुन सरकार छ उसलाई पनि भन्न चाहन्छौँ, जस्तो कि आज नेपाल विद्यार्थी सङ्घका केही साथीहरू, हुन त नेपाल विद्यार्थी सङ्घले यसलाई आधिकारिक संस्थागत डिसिजन होइन भनेको छ, ती साथीहरू जानुभयो, ठिक छ। बालेन शाह काठमाडौँ महानगरका मेयर र सुदन गुरुङ लगायतका विरुद्ध उहाँहरूले जाहेरी दिनुभयो, ठिक छ, ठिक छ, अनुसन्धान हुनुपर्छ, होस्, हामी त त्यो भन्छौँ। तर तपाईँका नेताका घरमा देखेका पैसाको विषयमा सत्य तथ्य आउनुपर्छ भनेर तपाईँहरूको मुख किन खुल्दैन? प्रश्न चाहिँ त्यहाँनिर हो। प्रश्न देखिन्छ के हर कोहीको नियत के देखिन्छ भने कुनै पनि हालतमा आफ्ना नेता आफूले चाहेका व्यक्तिको अनुसन्धान कुनै पनि हालतमा गर्नु हुँदैन। यदि त्यो खालको परिस्थिति भयो भने देशमा भाँड भैलो मचाइदिने, उता देखाउने, यता देखाउने, कता देखाउने, जता जता देखिन्छन् र देखाइन्छन् ती सबै अनुसन्धानको दायरामा आउनुपर्छ। खुलेआम गन बोकेर हिँड्न पाइँदैन। के हो त वास्तविकता? आउनुपर्छ। कुन दिनको हो, के हो, आउनुपर्छ। तर आफ्ना नेताको बारेमा होइन, 10, 20, 50 करोड त हाम्रो सभापतिसँग भइहाल्छन् नि, यो खालको तर्क दिन पाइन्छ? अलिअलि पैसा त नेताको घरमा त एकाध अरब त भइहाल्छन् नि, यो खालको जवाफ दिन पाइन्छ? तपाईँहरूले आफ्ना नेताको बारेमा पनि अनुसन्धानको कुरा गरेर अरूको पनि कुरा गर्नु भने आहा हेर्नुहोस् त कति राम्रो हुन्छ। कुनै पनि हालतमा आज जनताले जुन प्रश्न जो जो नेताहरूमाथि जे प्रश्न उठाएका छन्, तपाईँहरूलाई लाग्छ यस्तो कुराहरू चाहिँ बाहिर आयो भने ती कुराहरू चाहिँ सामसुममा भएर जनताहरू चुप लागेर बस्छन्? लाग्छ? हामीलाई त त्यस्तो लाग्दैन। त्यो सम्भावना कहीँ कतै देख्दैनौँ हामी। 23 र 24 गतेको जुन घटना छ त्यो घटना पनि यो तहमा जाला भनेर कसैले अनुमान गरेको थिएन। 23 गते त्यो खालको घटना भयो, परिणामस्वरूप 24 गते हामीले यो खालको जन र धनको क्षति बेहोरिसक्यौँ। अझै हामी एउटा कुनै व्यक्ति, अमुक व्यक्तिको शासन र सत्ता फेरि ल्याउन, टिकाउन, त्यो एउटा व्यक्तिलाई कानुनी दायरामा ल्याउने कुराबाट जोगाउन हामीले अहिले पनि त्यो खालको क्रियाकलाप गर्छौँ भने हेर्नुहोस्, म त एकदमै पोजिटिभ मान्छे हुँ, जसले जेसुकै भनोस्, मेरा भिडियोहरू पनि हेर्नुभयो भनेदेखि विकृति विसङ्गतिको पहरेदारी त मैले गर्छु नै, सदा सदा नै गर्नेछु, तर म असाध्यै पोजिटिभ मान्छे हुँ। तर म आज के भन्दैछु भने यस ढङ्गबाट एक शक्तिलाई, मैले बारम्बार भनेको छु, एक शक्तिलाई बाइपास गरेर, दमन गरेर, जसरी पनि सक्छु भनेर शक्तिको दुरुपयोग गरेर यो खालको अहङ्कारबाट कुनै पनि शक्ति अगाडि बढ्यो भने देशमा दुर्घटना निश्चित छ र त्यसैको कारणले दुर्घटना हुन्छ। यो हामीले बुझ्नु जरुरी छ। अहङ्कार सिद्धिएको छैन यहाँ, अहङ्कार कतिपयको यहाँ सिद्धिएको छैन। जबसम्म अहङ्कार जल्दैन नि, भौतिक संरचना त जल्यो, दुःखका साथ भन्नुपर्छ, तर अझै त्यहाँभित्र बस्नेहरूको अहङ्कार जलेको छैन। दुःखको कुरा त्यो छ। र त्यहाँ बस्नेहरूको जबसम्म अहङ्कार जल्दैन तबसम्म के लाग्छ यहाँहरूलाई? देश बन्छ? अहङ्कारले देश बन्दैन। अहङ्कारले अहङ्कारीलाई त खरानी बनाउँछ बनाउँछ, तपाईँ हामीलाई पनि, हाम्रा सपनालाई, हाम्रो देशलाई पनि खरानी बनाउँछ। विश्वको इतिहासमा हेरौँ, जहाँ शासक अहङ्कार थियो, अहङ्कारी थियो, दबाउँदै जान चाहन्थ्यो, त्यही परिस्थितिमा देश जलेका छन्, बलेका छन्। चाहे विश्वयुद्धको कुरा गरौँ, यो किन देशको मात्रै कुरा गर्ने, विश्वयुद्ध पनि अहङ्कारकै कारणले भएको हो। कुनै एउटा अमुक व्यक्तिलाई लाग्छ विश्वमै मेरो साम्राज्य एउटै देशमा बनाउँछु, अहङ्कारी हुन्छ ऊ, अनि विश्वयुद्ध मचिन्छ। त्यसैले गर्दाखेरि अहङ्कारले त्यो व्यक्ति त जलो जलो, त्यो व्यक्ति त फस्यो फस्यो, तर थुप्रैलाई उसले फसाउँछ र धेरैलाई विनाश गर्छ।
अहङ्कारीसँग माया हुँदैन, दया हुँदैन, लाज, इज्जत, बेइज्जत अहङ्कारीले कहिले पनि बुझ्दैन। र हाम्रो देशको मूल समस्या भनेको भ्रष्टाचार। जबसम्म भ्रष्टाचारीलाई हामीले कानुनी दायरामा ल्याउँदैनौँ देश बन्छ। आज भ्रष्टाचारको विरोध गर्नेहरू, किनभने भ्रष्टाचारीको पहुँच शासन सत्तामा रहने, अनि भ्रष्टाचारको विरोध गर्नेहरूलाई कानुनी दायरामा ल्याउने। हेर्नुहोस् है, विभिन्न किसिमका चाहिँ परिस्थिति सिर्जना गरेर कानुनी कठघरामा पुर्याइदिने त एउटा भनाइ छ क्या। त यो खालको राज्यलाई तोड्नको लागि यो र यो वा देखाएर होइन, बदमासहरू जति सबैलाई कानुनी कठघरामा ल्याउनुपर्छ। र अहिले जनताले उठाएका आवाज अनि प्रश्न छन्, त्यसको जवाफ आउनुपर्छ। हिजो पनि त्यही विभेद, आज पनि त्यही विभेद हुने परिपञ्च छ। हामीले त्यही जानकारी आइरहेको छ। किनभने सरकार भनेको मन्त्री परिषद मात्र हुँदैन, त्यसका तत्त निकायले काम गर्नुपर्छ। तत्त निकायले यदि केही सर्टेन व्यक्तिले चलखेल गरे भने पनि समस्या हुन सक्छ। यो कुरा सरकारले बुझ्नुपर्छ। सरकारलाई पनि त्यो छुट छैन। सरकार भनेको के एउटा मन्त्री परिषद मात्र हो? होइन, तत्त निकायले पनि गर्नु पर्यो। अब यो गन टिओबीको के हो, आउनु परेन। अनि 23 गतेका जिम्मेवार व्यक्तिलाई कानुनी अनुसन्धानमा ल्याउनु परेन? चलेको होइन, बिना आदेश चल्छ। अब भोलि आत्मरक्षाको लागि चलाइयो भन्ने कुरा गर भने ल 24 गते त ठिक छ, कतिपय अवस्थामा एउटा पार्ट होला, 23 गते पत्याउँछन् जनताले। 23 गते त प्रहरी सायद हामीसँग चाहिँ लिस्ट छैन, प्रहरीको सायद भौतिक त्यो खालको भएको छैन। प्रदर्शनकारीको तर्फमा अत्याधिक मात्रामा खुन खराबा भएको छ। त्यसैले गर्दाखेरि यो आम व्यक्तिले देखेको, कहिले डिफेक्ट भनेको छ भिडियोहरू, पैसै डिफेक्ट भनिदिएको छ, हजारौँ व्यक्तिले देखेका छन्। अनि मान्छेले कसरी अनि तपाईँहरू शान्तिको कामना गर्नुहुन्छ? तपाईँहरू यो माहौल भड्काउन खोजिरहनु भएको छ कि? बुझ्न कठिन भइसक्यो। सबै डिफेक्ट, जेमा पनि एउटा एउटा हुइम चलाइदिने होइन। त्यस कारणले गर्दा हामी प्रहरीलाई पनि के भन्छौँ भने तपाईँहरूले सबै किसिमका घटनाक्रमहरू हेर्नुहोस्, आयोगले पनि चाँडोभन्दा चाँडो काम गरोस्, मेन पावर चाहिन्छ भनेदेखि माग्नुपर्छ, चाँडो सक्नुहोस्। यो धेरै ढिलो भइसक्यो, जति ढिलो हुन्छ उति यहाँ परिस्थिति दिनानुदिन अनेक किसिमका परिस्थिति सुरु भइरहेका छन्। त्यसैले गर्दा हामी भन्छौँ यो किसिमको अवस्थाले हुँदैन। अहिले त हाम्रो देशमा कस्तो भयो भने एउटा भनाइ छ, बदमासहरूले शरीफ एउटा व्यक्तिलाई बदमासहरूले घेरे भने उसले के गर्न सक्छ? के पनि गर्न सक्दैन। के गर्न सक्छ? सुकरातले जस्तो विष पिएर मर्न सक्छ। सुकरात त बदमास थिएनन्। हाम्रा देशका शहीदहरू धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, शुक्रराज शास्त्री जस्तो हाँसी हाँसी मृत्युलाई अँगाल्न सक्छन्। क्षमा माग, एक्सक्युज गर, हाम्रो कुरा मान, तिमीलाई ज्यान बक्सिस दिन्छु भन्दाखेरि त्यो स्वीकार्य हुँदैन। नेपाल आमाको लागि हाँसी हाँसी मृत्युवरण गर्छन्, तर त्यो सौदाबाजी उनीहरूलाई मन्जुर हुँदैन। हो, यही हो। त्यो राष्ट्रवाद कहाँ गयो? शहीदहरूको सपना कहाँ गयो? आज जेनजी युवाहरू जुन त्यत्तिका युवाहरूको ज्यान गयो, त्यो सपना कहाँ गइरहेको छ? कहाँ गएको छ? उनीहरूले उठाएका भ्रष्टाचारका विषय कहाँ पुग्यो? जेनजी समूहहरू झगडा गरेको देखिन्छ। किन झगडा गर्नुहुन्छ तपाईँहरू? मुद्दामा पहरेदारी गर्नुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ। सुशासन र भ्रष्टाचार यो मुद्दामा केन्द्रित हुनुपर्छ। त्यसैले गर्दाखेरि आज एउटा माहौललाई गिजोल्ने काम, गिजोल्दा पनि ल सामान्य किसिमको स्थिति हुन्थ्यो भने त ठिकै हो, त्यो गिजोलेर चाहिँ भाँड भैलो मचाएर चुनाव हुन नदिने, चुनावलाई बिथोल्ने, चुनावमा जानै नचाहने, कतिपयलाई लागिरहेको छ अहिले चुनावमा गयो भने हाम्रो मतै आउँदैन, त्यस्ता व्यक्तिहरूले पनि चुनाव चाहिँ नहोस्, पछि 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 होस् भन्ने ठुलो योजना छ। अब भन्नुहोस्, त्यो भयो भने एकातिर जो नेताहरूमाथि प्रश्न उठेको छ उनीहरूलाई पनि कानुनी दायरामा नल्याउने, अर्कोतर्फ निर्वाचन पनि पछि पछि धकेलेर जाने, अनि त्यो खालको स्थिति भने के हुन्छ भन्दा अहिलेकै सरकारको विरुद्धमा विद्रोह हुन सक्छ। हो, उनीहरूले चाहेको त्यही छ। त्यसैले अहिलेको सरकार पनि सजग हुनु पर्यो र आफ्नो काममा दत्त चित्त हुनु पर्यो। यदि कसैले असहयोग गर्छ सही काम गर्न भने त्यसलाई कारवाही गर्नुहोस्। किन खुट्टा कमाउनुहुन्छ तपाईँहरू? कारवाही गर्नुहोस्, किनभने एक्सन ओरिएन्टेड हुनु पर्यो। तपाईँहरूसँग यो भ्रष्टाचारको मुद्दा, यसको कामको जिम्मेवारी त छ नि त चुनाव सँगसँगै, त्यो त म्यान्डेट दिएरै पठाएको हो तपाईँहरूलाई। नकमाउनुहोस् खुट्टा। यो हामी आग्रह गर्न चाहन्छौँ। आम पब्लिक आज बोलेको बोलेछ, बोलेको बोलेछ, बोलेको बोलेछ। भन्नुहोस् त, ती युवाहरूको सपना त्यही हो। आज अस्पतालमा बसेकाहरू के भन्दैछ, अङ्गभङ्ग हुने के भन्दैछ? त्यस कारणले गर्दाखेरि द्वन्द्व कुन अवस्थामा मचिन्छ? जब एउटा पक्षलाई हामीले दबाउन खोज्छौँ, जबरजस्ती गर्न खोज्छौँ। त्यसैले हामी भन्छौँ रियलाइज गरौँ, रियलाइजेसन हुनु पर्यो। यो आक्रोश हो, प्रश्न हो, प्रश्न छ। कुनै एउटा व्यक्तिलाई सकेर अथवा के गरेर के हुन्छ, त्यो सोच त बदलिँदैन। त्यसैले गर्दाखेरि यो अहिले उठेका विषयहरूको सत्य तथ्य आउनु पर्यो। यो र त्यो भन्न पाइएन। बदमासी गर्ने जो कोहीलाई अनुसन्धान हुनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो। हो हल्ला गरेको भरमा अन्ट सन्ट मान्छेहरूको नाम हालेर फेरि प्रतिशोध साधेर ए गिजोल्नलाई सयौँ मान्छेहरूलाई जे पाए त्यही गर्न थाल्यो भने त्यो फेरि अर्को विद्रोह हुन्छ। जो वास्तविक जो यसमा चाहिँ संलग्न छ फटाईमा, बदमासीमा, त्यस्तालाई चाहिँ गर्नु पर्यो र खुट्टा चाहिँ सरकारले कमाउनु भएन। यो विद्रोह त्यसै भएको छैन, यसलाई मजाकको रूपमा लिएर अब एकपटक विद्रोह भयो केही पनि हुँदैन भनेर सोचियो भने यसले हेर्नुहोस् है भोलि फेरि ठुलो समस्या निम्तिन सक्छ। किनभने भ्रष्टाचार र सुशासनको विषयमा कोही जेनजी पनि अलग छैनन्, यिनीहरूमा विमति पनि छैन। र जेनजी मात्र किन, तपाईँ हामीमा पनि विमति छ, कसैमा पनि विमति छैन। एउटा सच्चा देशभक्तिले के भन्छ? भ्रष्टाचार छोडो भन्छ, भन्दैन। त्यसैले गर्दा यसमा चाहिँ लाग्नै पर्छ, सरकार पनि लाग्नुपर्छ र पुराना राजनीतिक दल पनि लाग्नुपर्छ, अहिलेका जेनजी युवाहरू लाग्नुपर्छ, तपाईँ हामी सबै लाग्नुपर्छ भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनको लागि, जोगाउन होइन। अनि हत्यारालाई घुसपैठ गरेर कसैले हत्या गरेको रहेछ भने तिनलाई पनि ल्याउनु पर्यो। र शासन र सत्तामा बसेर कानुन विपरीत हत्या गरेको छ, छाती र टाउकोमा गोली ताकेर निर्दोष बच्चाहरूलाई मारेको छ भने त्यस्तालाई पनि ल्याउनु पर्यो। र त्यसको जिम्मेवारी तत्कालीन शासन सत्तामा बस्ने डाइरेक्ट कसरी हुँदैनन् त्यसको पुष्टि पनि गर्नु पर्यो, भनेर हुँदैन। त्यसैले गर्दाखेरि यो र त्यो कुरै छैन। घुसपैठी भएर गरेका बदमासलाई पनि ल्याउनु पर्यो, शासन र सत्ता सरकारको पक्षबाट भएकालाई पनि ल्याउनु पर्यो। त्यो एक पक्षीय ढङ्गबाट कुरा गर्न मिल्दैन, कसैले पनि मिल्दैन। त्यसो गर्ने बित्तिकै यो देश द्वन्द्वमा जान्छ, द्वन्द्वमा लान पाइँदैन। किनभने तपाईँको पेवा होइन यो देश, हामी सबैको, आम नागरिकको, हामी सबैलाई बाँच्ने अधिकार छ। मेरा बुवा आमालाई पनि होला, मलाई पनि होला, मेरा छोराछोरीलाई पनि होला, तपाईँका बुवा आमालाई पनि होला, तपाईँलाई पनि होला, तपाईँको छोराछोरीलाई पनि होला। एउटा व्यक्तिको लागि देशलाई खरानी बनाउने हामी केही सीमित व्यक्तिको लागि असम्भव, यो सम्भव छैन। यस्ता कुरामा नलाग्नुहोस्। यस्ता कुरामा जो जो लाग्छन् ती सबै सकिन्छन् र ढाँटको कुरो धेरै दिन चल्दैन, यो कुरो प्रश्न हो फेरि। त्यसैले बदमासी गर्ने फटा अपराधी जो कोही हुन् तिनलाई कानुनी दायरामा ल्याउनै पर्छ। स्पष्टताका साथ हामी भन्छौँ, चाहे घुसपैठ गर्ने हुन् चाहे नगर्ने हुन्, शासन सत्तामा बस्ने हुन्, ती सबैलाई ल्याउनुपर्छ। त दर्शकवृन्द, यो माग हामी अहिलेको वर्तमान सरकारसँग पनि हामी गर्छौँ, एकदम जोरदारसँग गर्छौँ। जो जोले बदमासी गरेका छन् सबैलाई कानुनी दायरामा ल्याउनुहोस्, खुट्टा नकमाउनुहोस्। यो पक्ष र त्यो पक्ष भन्ने कुरो हटाउनुहोस्, हटाउनुपर्छ यदि सुशासन हामीले चाहेका हौँ भने। यही माग गर्दै अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही बाहिरबाट साथीहरू आउने कुराहरू छ, जस्तो कि अहिलेको सामाजिक सञ्जालमा पनि व्यापक भयो, सञ्चार माध्यममा पनि आयो। कुलमान घिसिङ अहिलेको ऊर्जा मन्त्री, सहरी विकास, त्यस्तै गरिकन भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ र अन्य केही साथी, र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि कुराहरू आए। खै जे होस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई प्रवेश गराउने, के गराउने, कसो गराउने, त्यो पार्टीभित्रको कुरा भयो, उहाँहरू नै जान्नुहोस्। तर रास्वपामा पनि केही विचारहरू चाहिँ अहिले आइरहेका छन्। कस्तो विचारहरू आइरहेको छ भन्दाखेरि अब रवि लामिछानेलाई धरौटीमा सरकारले सरी सरकारले होइन अदालतले छाड्छ, एउटा कन्फिडेन्स छाडेपछि रवि लामिछाने देश दौडामा जान्छन्। त्यो भएपछि त भइहाल्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइहाल्छ, माहौल भयानक आउँछ। अहिले पुराना दलभन्दा यतैपट्टि बढी आकर्षण छ, सकिगयो। त्यस कारणले गर्दा हामी जे छौँ त्यही ठिकै छौँ, किन फेरबदल गर्नु पर्यो, हामी त्यसै बहुमत ल्याउँछौँ। त्यस्ता कुरा पनि कतिपयले गरेको सुन्नमा आएको छ। त्यो तपाईँहरूको सोच हो, त्यो सोचलाई हामी सम्मान गर्छौँ। भोलि रिजल्टले के ल्याउँछ, देशको अवस्था यो छ, हामी धेरै भन्न चाहँदैनौँ। र कतिपयलाई के लागेको छ भने मानव अदालतले छोडेन भने अहिलेको वर्तमान सरकारमाथि गम्भीर प्रश्न आउनेछ र त्यसमा पनि फेरि पनि रवि लामिछानेलाई सिम्पैथी प्राप्त हुन्छ, किन छोडेन यो सरकारले भनेर। बाहिर रवि लामिछानेले त चुनावमा आउन पाउलान् नपाउलान्, तर बाहिरका हामी साथीभाइहरूले चुनावमा उठ्न पाइहालिन्छ, जितिहालिन्छ भन्ने पनि कतिपयको कुराहरू यहाँ कानमा हामीलाई आइरहेको छ। कतिपयले फेरि के भनिरहनु भएको छ भने त्यस्तो एकलकाटे सोचले हुँदैन, रवि लामिछाने चाहिँ पार्टी सभापति रहनै पर्छ, उहाँको विकल्प हामीले खोज्नु हुँदैन। त बाँकीका जुन तलका पदहरू छन् हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्प्रोमाइज गरेर जानुपर्छ त्यहाँनिर। र नयाँ राम्रा राम्रा साथीहरू जसलाई अहिले नेपाली जनताहरूले मन पराइरहेका छन्, जो जोसँग मिल्नुपर्छ, रवि लामिछाने, रासोपा फलाना फलानाको एकता हुनुपर्छ अहिलेको विषम परिस्थितिमा भनेर जुन आवाज आइरहेका छ ती व्यक्तिहरूलाई चाहिँ तल हामीले स्पेस दिनुपर्छ। फेरि तीभित्र फेरि रास्वपामा के कुरा आइरहेको छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयमा जुन टिमहरू छन्, व्यक्तिगत हामीलाई केही भन्नु छैन, ती टिमसँग अब नयाँ आउने व्यक्तिले कसरी काम गर्न सक्छन्? त्यहाँ त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै जिल्लाहरूले त्यहाँ कम्प्लेन गरेका छन्, प्रदेशले पनि केही प्रदेशले कम्प्लेन गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयमा भएका केही साथीहरूमा समस्या देखियो। अब नयाँ जो व्यक्ति आउँछन् उनलाई चाहिँ त्यही खालको बिहेभ गरिदिए भने आशंका अब नगर्लान्। त्यस कारणले गर्दाखेरि सचिवालयदेखि नै सबै परिवर्तन चाहिँ त्यहाँ चाहिँ गर्नुपर्छ। अर्थात् अहिलेको बटम लाइन भनेको चाहिँ रवि लामिछानेलाई पार्टी सभापति राख्ने त्यो कुरै भएन। त बाँकी कुराहरूमा चाहिँ हामीले एकदमै कम्फोर्टेबल भएर, असाध्यै फ्लेक्सिबल भएर, लचकता देखाएर त्यो किसिमले चाहिँ फर्मेसन गरेर चाहिँ एउटा बृहत टिम बनाएर देशमा चलेका अन्य पनि गोपी हमालदेखि लिएर सबैलाई प्रस्ताव, अब आउने नआउने को को आउने हो थाहा छैन। इभन हर्क साम्पाङले दल दर्ताको लागि अगाडि बढे पनि हर्क साम्पाङलाई पनि सबैलाई एकपटक प्रस्ताव, संवाद, कुराकानी गरेर चाहिँ बृहत तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको आवाज पनि रास्वपामा देखिएको छ। खैर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिगत कुरा भयो, भनेको पार्टीको चाहिँ व्यक्तिगत भने यो विषयमा के गर्ने, तर पब्लिकले अथवा रास्वपाका शुभचिन्तकले अथवा समर्थकले पनि धेरै खालका कमेन्ट्सहरू गरिरहेका छन्। हामी चाहिँ यति मात्रै भन्छौँ, यो भयो भने त्यो, त्यो भयो भने त्यो भनेर सोच्नु भनेको चाहिँ देश बनाउन आउने भन्दा पनि त्यो स्वार्थी कुरा भयो। म पद नछोड्ने, म पदमा बस्ने, म किन पदबाट हट्ने भनेको त पदको लालचा भयो। देश बनाउनको लागि पद चाहिन्छ, यी हामी पनि लागिरहेको छौँ, हामीलाई राजनीति गर्नु छैन कुनै पार्टीको, किन हामीलाई चाहिँ त्यहाँ राजनीति गरेर जानु छ, किन केन्द्रीय सदस्य बन्नु, हामीलाई त केही पनि चाहिएन त। हामी त खबरदारी त गरिरहेका छौँ त, विकृति विसङ्गतिको विरुद्ध बोलिरहेका छौँ, जे देखिरहेका छौँ त्यसैमा बोलिरहेका छौँ एज अ जर्नलिस्ट, एउटा पत्रकार भएर। त्यस्तै हरेक क्षेत्रका मान्छेले, अधिवक्ताले पनि त्यसै गरी जान सकियो, हरेक क्षेत्रका मान्छेले, अभियन्ताले पनि त्यसै गरी निस्वार्थ रूपमा काम गर्न सकियो। यो त हरेक पार्टीको चाहिँ झोला भिरेर त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि सदस्य हुनुपर्छ एकदमै भन्ने पनि छैन। अब सदस्य त कतिपय साथीहरू हुनुहुन्छ, पदमै बस्नुपर्छ भन्नु पनि, म मन्त्री नै हुनुपर्छ, सांसदै हुनुपर्छ, पदै चाहिन्छ भन्नु फेरि त्यो स्वार्थी कुरा हो। त्यस्ता व्यक्तिले चाहिँ देश बनाउनको लागि आइरहेका छन् कि आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि आइरहेका छन्, त्यो चाहिँ एकदमै प्रश्न चाहिँ उठ्छ। त यो खालको स्थिति छ। अब रास्वपाले यसलाई कसरी व्यवस्थापन गर्छ, के गरी गर्छ, त्यो कुरा हामीलाई थाहा छैन। जुन कुराहरू आए यी कुरा सत्य नै हुन्। रवि लामिछाने बाहेक तल चाहिँ नयाँ नयाँ अहिलेका साथीहरू, चाहे बालेन शाह हुन्, कुलमान घिसिङ हुन्, अरू अरू अघि जस्तो हामीले दुई चारजनाको नाम लियौँ, ती चाहिँ आउनुपर्छ भन्ने आवाज पनि ठुलै छ। अब त्यो कुरालाई कसरी चाहिँ अब व्यवस्थापन गर्छ वा गर्दैन त्यो रास्वपाको कुरो हो। रास्वपाको निर्णयले आगामी फ्युचर पनि धेरै यो नयाँ शक्तिहरूको बारेमा धेरै कुरा तय हुनेछ, यो कुरा पनि निश्चित छ। त दर्शकवृन्द, हामी यी सबै सामग्री राख्यौँ अथवा केही कुराहरू राख्यौँ, फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ।
बदमासी गर्ने कुनै पनि पक्ष है, फेरि हामी कसैको पक्षमा छैनौँ, कसैलाई पनि चाहिँ कानुन दायरामा ल्याउन हिचकिचाउने काम नगरौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।